नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा पुष महिनामा नभुलिकन गर्नु यस्ता 5 कामहरू जसले जीवनमा अत्यन्त भाग्यमा मजबुतता ल्याउँदछ। विशेष गरिकन भनेको यी 5वटा कामहरू गर्नाले दैवीय शक्तिको कृपा पनि हुने गर्दछ, घरगृहमा सुख शान्तिको अभिवृद्धि हुने गर्दछ र भाग्यमा मजबुतताका साथमा साथसाथ भगवती माता लक्ष्मीको कृपा, सूर्य नारायण भगवानको आशीर्वाद हुने गर्दछ। सज्जनवृन्द, यस्ता कर्महरू गरेका खण्डमा हर कोही व्यक्तिले गर्न सक्नुहुनेछ यो कर्महरू। विशेष गरिकन भनेको प्रत्येक दिन ब्रह्म मुहूर्तमा उठ्नुपर्नेछ। विशेष गरिकन ब्रह्म मुहूर्तको समयमा उठेर आफ्नो नित्य गरिने स्नान आदि कर्महरूद्वारा पवित्र रहिकन विशेष गरिकन भनेको भगवान सूर्यनारायणलाई जब सूर्य उदाउँदछन् तब हजुरहरूले एउटा तामाको अंखोरामा जल भरेर ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम भास्कराय नमः भन्ने महामन्त्रका साथमा भगवान सूर्यनारायणलाई अर्घ चढाउनु होला सज्जनवृन्द। यसले पनि जीवनमा अथाह ठुलो सफलता प्राप्ति हुन्छ मनुष्यका लागि। त भगवान सूर्यलाई जल अर्पण गर्दाखेरि मनुष्यको तेजमा वृद्धि हुने गर्दछ, कान्ति फैलिन्छ, शरीरमा सकारात्मक ऊर्जाको प्रभाव रहन्छ, घरगृहमा सुख शान्ति सौभाग्यमा बढोत्तरी भएर जाँदछ सज्जनवृन्द। र भगवान सूर्यका सकिन्छ भने यी 12वटा नामहरूलाई पनि स्मरण गर्ने हजुरहरूले। मैले नाम भन्न गइराखेको छु, हजुरहरूले श्रवण गर्नुहोला। पहिलो नाम रहेको छ ओम विश्वजिते नमः, ओम विश्वजित कर्ते नमः, ओम विश्वात्मने नमः, ओम विश्वतोमुखाय नमः, ओम विश्वेश्वराय नमः, ओम विश्वयोनये नमः, ओम नियतात्मने नमः, ओम जितेन्द्रियाय नमः, ओम कालाश्रयाय नमः, ओम कालकर्ते नमः, ओम कालग्ने नमः, ओम कालनाशनाय नमः। यस्ता प्रकारका यी नामहरूलाई स्मरण गर्ने, जप गर्ने, सकिएका खण्डमा 108 पटक भए पनि, 1008 पटक भए पनि, या तुलसीको मालाले या त रुद्राक्षको मालाद्वारा ओम सूर्याय नमः भनिकन हजुरले भगवान सूर्यतिर फर्केर मन्त्रको मानसिक रूपमा जप गर्न सक्नुहुनेछ। यसले अथाह सौभाग्यको प्राप्ति हुन्छ स्त्रीहरूका लागि र घरमा ऐश्वर्यको प्राप्ति हुन्छ, लक्ष्मीको अटुट कृपा भइरहन्छ। ग्रह सम्बन्धीका नराम्रा दोषहरू पनि हटेर जाँदछन्, जीवनमा बडा आनन्दता प्राप्ति हुँदछ सज्जनवृन्द। त भगवान सूर्यनारायणको यो पहिलो कर्म मैले हजुरहरूका लागि बताएँ। अब अर्को कर्म छ, विशेष गरिकन यो महिना यसै पनि पुण्यदायी महिना छ, पौष महिना, र विशेष गरिकन भनेको दान पुण्यको महिमा पनि उत्तिकै रहेको छ, अथाह रहेको छ सज्जनवृन्द, जसले प्रारब्धदेखिका कर्महरू पनि सुदृढ हुन जाँदछ, अत्यन्त राम्रो स्थिति रहँदछ। हर क्षेत्रमा, व्यापार, बिजनेस, हर क्षेत्रमा अति नै राम्रो स्थिति देखा पर्दछ। भगवान सूर्यनारायणको आराधना गर्नाले सूर्य भगवानको कृपा यदि जीवनमा भइदिएका खण्डमा सज्जनवृन्द व्यक्तिलाई स्वस्थ जीवन प्राप्ति हुँदछ, शरीरमा कान्ति प्राप्ति हुँदछ। र दोस्रो कर्म रहेको छ तामाको भाँडामा, विशेष गरिकन चाहे अंखोरामा होस् चाहे थालीमा होस्, यो पौष महिनामा केही नसके पनि आफ्नो गच्छे अनुसारको सानो तामाको भाँडामा तिल राखेर, तिल भरेर या त गुड भरेर या गुलियो चिज कुनै पनि भरेर हजुरहरूले भगवान सूर्यनारायणको मन्दिरमा राख्न पनि सक्नुहुनेछ या ब्राह्मणलाई दान दिन पनि सक्नुहुनेछ सज्जनवृन्द। यसले पनि भाग्यमा अथाह ठुलो मजबुतता ल्याउनेछ। कुण्डलीमा खराब स्थितिमा चलेको सूर्य ग्रहको प्रभाव पनि सकारात्मक भएर जानेछ, हामीलाई आशीर्वाद हुनेछ। सन्तान क्षेत्रमा अत्यन्त राम्रो प्रगति स्थित सुधार हुँदै जानेछ र माइन्ड विवेकदेखि लिएर हर चिजहरूमा सुधार हुँदै जानेछ सज्जनवृन्द। अत्यन्त राम्रो स्थिति हुनेछ यो ताम्र पात्रको दानले पनि, विशेष गरिकन पौष महिनामा अझ आइतबारको दिनमा सज्जनवृन्द। अर्को छ विशेष गरिकन तेस्रो नम्बरको कर्म बताउँदैछु मैले, हजुरहरूले ध्यान दिएर श्रवण गर्नुहोला। विशेष गरिकन यो पौष महिनामा वृद्ध व्यक्तिलाई आफ्नो गच्छे अनुसारको चाहे वस्त्र होस् रातो, चाहे अन्य कुनै चिज खाना होस्, भोजनको प्रबन्ध होस् या कुनै पनि चिज या माला होस् या कुनै पनि चिज हजुरले दान गर्न सक्नुहुनेछ। यसले पनि भाग्यमा अथाह ठुलो परिवर्तन हुनेछ, भाग्य चम्किनेछ सज्जनवृन्द। ग्रहहरूको शुभ आशीर्वाद हुनेछ, सूर्य ग्रहको आशीर्वाद विशेष रूपमा रहनेछ यो कर्म गर्दाखेरि। अर्को छ पौष महिनाको आइतबारका दिनमा गौ मातालाई घर वरपर यदि गौ माताको गोठ छ भनेपछि या गाईहरू छन् भनेपछि घर गाउँमा त सहज र सरल ढङ्गले भेटिन्छ सज्जनवृन्द, तर बजारमा अत्यन्त मुस्किल हुने गर्दछ। घरमा विशेष गरिकन भनेको लक्ष्मीको प्राप्ति होस्, धन वैभवमा वृद्धि बढोत्तरी भएर जाओस् भन्ने हेतुका साथमा विशेष गरिकन भनेको गाई अर्थात् जुन गौमाताको शरीरमा 33 कोटी देवी देवताको वास हुन्छ सज्जनवृन्द। गाईलाई हामीले लक्ष्मीको रूपमा मान्दै आइराखेका छौँ। लक्ष्मी पूजाको दिनमा होस् या अन्य कुनै पनि दिनमा होस्, शुभ अशुभ कर्महरूमा होस्, गौमाताको विशेष रूपमा हामीले पूजा गर्ने गर्दछौँ। हिन्दू धर्ममा, हाम्रो सनातन धर्ममा अथाह महत्त्व छ गौमाताको। गौमाताको रोम रोममा देवी देवताको वास छ सज्जनवृन्द। त्यो भएका कारणले गर्दाखेरि गौमातालाई चना र भेली, भिजाएको चना र भेली खुवाउनाले धनमा बढोत्तरी भएर जाँदछ, ऐश्वर्यमा वृद्धि भएर जाँदछ सज्जनवृन्द, र लक्ष्मीको अटुट लक्ष्मीको कृपा हुँदछ हाम्रो डेली लाइफमा। जति पनि रोकिएका कार्यहरू, विघ्न बाधा भएका कार्यहरू, ऋण रोग शत्रु भय, यी सबै चिजहरू हटेर जाँदछन् गौमाताको सेवा गर्नाले, गौमातालाई यो दुईटा चिज खुवाउनाले सज्जनवृन्द अत्यन्त लाभ प्राप्ति हुने गर्दछ। अर्को छ विशेष गरिकन भनेको प्रत्येक दिन निरन्तर रूपमा अर्घ चढाउन त मैले भनिसकेँ सज्जनवृन्द। बिहान ब्रह्ममुहूर्तको समयमा उठ्नै पर्यो। कहिले पनि दरिद्र हुँदैनन् सज्जनवृन्द, कहिले पनि धनको कमी हुँदैन। यदि ब्रह्ममुहूर्तमा उठ्ने व्यक्तिहरूलाई सदैव दैवीय शक्तिको कृपा आशीर्वाद सदैव रहिरहन्छ सज्जनवृन्द। र सकिन्छ प्रत्येक दिन भगवान सूर्यको मन्त्रको गायन गर्ने, आफ्ना कुल पितृ इष्टदेवताको स्मरण गर्ने, यसले पनि भाग्यमा अथाह ठुलो बढोत्तरी हुने गर्दछ, लाभै लाभको स्थिति हुने गर्दछ। साथसाथ भगवती माता लक्ष्मीको कृपा हाम्रो जीवनमा सदैव हुने गर्दछ सज्जनवृन्द। त सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गर्न सक्नुहुनेछ। र आफ्ना केही जिज्ञासाहरू छन्, चिना कुण्डली हेर्नु छ, बनाउनु छ भनेपछि वाट्सएप नम्बर छ, सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। जय रहोस्, मङ्गलमय रहोस्, भगवान सूर्यनारायणको कृपा सदैव हजुरहरूको जीवनमा रहिरहोस्।